ल साथीहरू, यहाँनिर हेर्नु, अब चाहिँ मासु पनि पाक्यो लगभग लगभग होइन। मैले 8 बजीदेखि भ्लग स्टार्ट गरेको, 9 बज्यो।
घरमा औजी भात खान पनि पाइँदैन र।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। अनि साथीहरू, अहिले म कति बजीदेखि भ्लग स्टार्ट गर्दैछु थाहा छ तपाईँहरूलाई? म रातिको 8 बजीबाट भ्लग स्टार्ट गर्दैछु होइन। यति धेरै व्यस्त भयो, यति धेरै बिजी भयो, यति धेरै बिजी भयो, लास्टै तनाव छ साथीहरू। घर बनाउँछु भन्नु मात्रै पर्ने रहेछ, तर यो घर बनाउँछु मुखले भने जस्तो सजिलो बन्दैन रहेछ। नक्सा यता मिल्दैन उता मिल्दैन, गर्दा गर्दै गर्दा गर्दै दिनै पछि कुद्दा कुद्दै कुद्दा कुद्दै हैरान भइसक्यो। अनि टाइमै मिलेको छैन, त्यही भएर चाहिँ अनि भ्लग पनि एकदम छोटो पनि आइरहेको छ, सर्ट एन्ड स्विट। अनि फेरि भ्लग बनाउने टाइम नभएर यतिखेर कि बिहानै उठेर बनाउनु पर्यो कि राति बनाउनु पर्यो। अनि रुबी त्यसरी सुतिदिन्छ। अब
गाइस, हामी चाहिँ आज सासु खाना, ए सासु मासु
सासु आज हामी मासु खान आँटेको, अनि रुबी ऊ त्यसरी निदाइदिन्छ, एउटा काम सघाउँदैन, ऊ त्यसरी निदाएर बस्छ।
मासु खान आँटेको। खोइ
अघि निदाउँदै हुनुहुन्थ्यो, छोड न।
खोइन खोइन।
अनि त्यसरी बस्नुहुन्छ। अनि त्यसरी बसेपछि अब म एक्लैलाई आम्मामा यति गाह्रो भएको छ नि साथीहरू, यति गाह्रो भएको छ नि। पुरै नगर उहाँ भाँडा
के अरे?
ए माथि गएको ल।
उहाँनिर हेर्नु, भाँडा हाँसिराखेको छ, उहाँ मान्छे निदाइरहेछ।
अहिले भर्खर मैले साग केलाएर बसेको हँ। केही कामै गर्दैन। लसुन अनि मसला कसले पिसाएको?
एउटा साग केलाएर बस्नुभएको।
मसला कसले पिसेको?
उहाँ हेर्नु त, उहाँ भाँडा मैले पिसेँ नि।
होइन, मसला कसले पिसेको लु भन्नु त। आमा,
उहाँ भाँडा हेर्नु न, भाँडा हाँसिराखेको छ।
हुन्छ। हाँस्न दिनु न, अलिकति हाँस्छ।
उहाँ पानी छ के निकाल्न आँटेको?
मुख गाडेको मलाई मुख गाडेको मलाई मनै पर्दैन।
ए आइसले त्यस्तै गर्छ। अनि साथीहरू अब त्यस्तै छ होइन। अब तपाईँहरूको के छ यसो खबर खाबर लेख्नु होला। अहिले के भइराखेको छ भने हाम्रो हिजो पनि भ्लग छुट्यो होइन, यस्तै काममा कुद्दा कुद्दै भ्लग छुटेको हो। अब त्यस्तै छ। अब यता बुटिकको काम भनौँ, त्यहाँ पनि जान्छु, भ्लगमा हेर्नुभयो होला। अनि यता भनौँ उता भनौँ, घरको नक्सा बनाउन भन्यो, के भन्यो, कुदिराख्यो यता र उता यता र उता। घर पनि छिटोभन्दा छिटै हामीले तयार गर्ने, बनाउन स्टार्ट गर्ने भनेर राखेको छौँ क्या। अब टाइम थियो भने त ठिकै छ, पछि गरौँला भन्ने हुन्थ्यो, तर छैन। अनि त्यही भएर आज अब यहाँनिर अघि आउँदाखेरि मासु पनि लिएर आएको छु। अब मासु पनि पकाउनु पर्यो। अब मैले मासु पकाउनु रुबीले भ्लग खिच्नुहुन्छ। यो रुबीको कामै छैन, यत्तिकै हो। ओइ के हो तिम्रो पारा? अनि तिमीलाई लाज लाग्दैन भाउजू? यहाँ अस्तिन पर्सिन हेर्नु न, खलखली हुँदै काम गरेछु, मोबाइल चलाएर आनन्दले। मलाई त निन्द्रा लागिसक्यो साँच्चै भने, गलेर होला कुद्दा कुद्दा बिहानदेखि। बिहान कति बजी थाहा छ? 10 बजी खाना खाएर हिँडेको मान्छे म अघि 7 बजी मात्रै, 6:30 बजी, 6:45 मात्रै आइपुगेको, तपाईँभन्दा 10 मिनट अगाडि। थाहा छ? तपाईँभन्दा 10 मिनट अगाडि मात्रै म आइपुगेको।
साथीहरू, कसम भनेको यो भाउजूलाई कामै छैन के।
यो टाउको पनि दुखिरहेछ, वाक्क पनि लागिरहेछ, के गर्ने कसो गर्ने कसरी बनाउने, त्यता तनाव भइराखेको छ। हरेक कुरा हुँदो रहेछ कि साँच्चै भनेको। म त
उहाँको कुरा सुनेर मलाई कस्तो भनेको म ढल्की जान्छु, निद्रै लाग्दैछ के।
मैले सोचेको थिएँ कि साँच्चै होला घर त भने जस्तो बनिहाल्छ नि एकैछिनमा भन्ने सोचेको थिएँ, तर नहुँदो रहेछ गाइस, नहुँदो रहेछ। सोचे चाहिँ जिन्दगी रहेनछ भन्दै पिट्न
के यो दाल भात तरकारी पकाए जस्तो थियो कि घर बनाउन।
त्यही सोचेको थिएँ कि मैले, त्यही सोचेको थिएँ, तर होइन रहेछ क्या। न सजिलो त्यो काम छ, न बुटिकको सजिलो छ। बुटिकको अर्डर आउँछ, साइज यता भन्नु उता भन्नु, यसो भन उसो भन, साइज अलिकति मिस्टेक भयो मान्छेलाई फिट हुँदैन, अनि फेरि गाली खाइन्छ। यस्तै छ साथीहरू, केही छैन, टेन्सन छ अलिअलि, अरू भनेको यस्तै हो। अब मासु पकाउने हो, खाने हो, मासु भात खाएर अनि सुत्ने हो, अब त्यही हो।
ए हामी त पर्यौँ भेज, हामीलाई नो मासु नो।
रुबी र मुवा त भेज, एक नम्बर प्योर भेज।
तर हामीलाई के छ नि, अब उनीहरू मासु लाउँछ नि खान्छन् होइन, यसो हामीलाई च्याउ लगाइदिनु खानालाई होइन, यसो पनिर त पर्दैन मलाई कसम, च्याउ लाएर पकाइदिएपछि पनि म त आनन्दले खाइदिनँ। त्यही बोडी खुवाउने, त्यही बोडी मा कसम दिक्क लागिसक्यो त्यो बोडी खाना।
बोडी आजै पकाउन आँटेको, बिहान त मैले कोपी पकाएको छु।
बिहान त खाएर गएको थिएँ नि घिउ बोडी कि त्यो पनि बोडी नै हो।
होइन, बिहान कोपी पकाएको,
बिहान मैले खाएको, राति पनि त्यही बोडी खाएको थिएँ, बिहान पनि त्यही बोडी खाएर गएको थिएँ,
अहिले त्यही बोडी कोपी छ भन्छु,
अहिले पनि त्यही। आफू त मुख फेरेको फेरै, हामी त हेरेको हेरै।
बिहानको कोपी पनि छ के,
सही छ।
बिहानको कोपी पनि छ।
तिम्रो मनमा लुकेको कुरा।
भन्ने बित्तिकै तपाईँलाई बजारमा च्याउ भेटिन्छ जस्तो लाग्छ?
डल्ले च्याउ भेटिँदैन बेबी। साँच्चै आज मलाई ए भाउजूले बोलाइराख्दैन, तपाईँले बोलाए जस्तो लाग्यो कि हजुर बेबी भनिदियो कि मैले।
कसले बोलाएको?
जेठी भाउजूले मलाई भाउजूले भन्दा थियो रुबी भन्नुभयो, हजुर बेबी भने कि मलाई तपाईँले बोलाए जस्तो लाग्यो कि।
ए
अनि तपाईँलाई म कहिले बेबी भन्छु, हजुर बाबु भन्छु,
हो, तिम्रो मुखले कुन दिन दुःख पाउँछ। तिम्रो मुख बेबी कसलाई भनेको बेबी भन्दै अनि तिमीले खान्छ कुटाइ।
अनि तपाईँ मेरो बेबी, मैले भने त मेरो भाउजूलाई भन्छु बेबी, त्यही भएर म निस्केको।
म बेबी सेबी होइन, मलाई त्यो बेबी भन्नु चेपारे घसे जस्तै लाग्छ। चेपारे घसे जस्तो लाग्छ क्या।
अनुहार हेर न, अनुहार नसुन।
हेर्नु साथीहरू, यहाँनिर कस्तो मजाले अब प्याज खरिँदैछ। अँध्यारो होला नि त, लाइट बाल्नु न, साइडमा लाइट आउँछ त।
सो साथीहरू हेर्न सक्नुहुन्छ होला, प्याज खर्राउँदो हुन्छ, खरर खरर गर्दै खर्राउँदो हुन्छ।
लाइट के गर्दै हुन्छ अरे? अस्ति तपाईँले अल्छिनी भनेको नि, मैले कतिचोटि भने नि, यो रुबीले मलाई अल्छिनी भने होइन अलक्षिणी भनेको भनेर कमेन्ट आएर छैन, रुबीले अलक्षिणी भनेको होइन कि अल्छी भनेको, कस्तो खालको जबरजस्ती अलक्षिणी बनाइदिनु भएको छ भन्ने मलाई
अनि हो त, मैले अल्छी नि भनेको,
गाली गर्थ्यो नि त सबैजना। हेर जबरजस्ती अलक्षिणी बनाइदिएको छ रुबीले त, अल्छिनी पो भने त अलक्षिणी भनेको होइन त भन्दै।
अनि मैले त्यही भनेको भन्दैछु त, नौटङ्की।
अहिले त्यहाँ के भयो, खर्राएको छ भने
खर्राइराख्दो हुन्छ होइन,
खर्राइ होइन कि खर्याइ,
खरियाइराख्दो हुन्छ, खरियाइराख्दो हुन्छ।
खर्याइ राख्दै हुन्छ क्या, खर्राइ राख्दै हुन्छ भन्दै रुबीले कस्तो उल्टो उल्टो बोल्नुहुन्छ कि घरिघरि।
यो मासु हो रातो रातो होइन,
मजा मजा लाग्छ जिस्काउन।
तर साथीहरू केही छैन, अब साउन सकिनलाई 1-2 हप्ता छ, त्यस पछाडि त घरेङ्गे दारू पार्टी भन्दै जस्तो पार्टी गर्नु पर्छ।
त्यो त हो,
तर मलाई साँच्चै साउनभरि मैले खानै मन लागेन कि के भएको होइन।
व्रत लिएको चाहिँ खानु मन लाग्छ त। व्रत लिएको हुन्छ कि, अनि व्रत लिएको बेला खानु मन लाग्दैन नि। व्रतमा त केही वास्ता हुँदैन, भोक पनि लाग्दैन। अब मासुको त झन् यादै आउँदैन होइन। तर हाम्रो साथीहरू सबै मासु लभर्स हुन्छ, हेर्नु है यहाँ भिडियो मजाले।
मासु तसँग ए मासु मेरो घरमा ए।
अब व्रत लिनेहरूले चाहिँ घरमा अब ऊ हुन्छ भने चाहिँ खानुहुन्न, अब व्रत लिनुहुन्न भने चाहिँ खाँदा हुन्छ।
तर केही छैन साथीहरू, जो उहाँहरूले जसले व्रत लिनुभएको छ टेन्सन नगर्नु, एक हप्ता मात्रै छ तपाईँको।
भनेपछि कहिले हप्ता दिन पुग्छ भन्ने चाहिँ रुबीलाई पनि भएको छ, कहिले हप्ता दिन पुग्छ भन्ने चाहिँ भएको छ।
होइन मेरो त्यस्तो, म त्यस्तो हप्ता त्यो यस्तो के, म मासु पनि त्यति धेरै खाँदिनँ, तपाईँलाई पनि थाहा छ होइन। खाएँ भने 1-2 पिस होइन, त्यो पनि मासु कुनवाला म खान्छु भन्नु त।
म त आधा किलै खान्छु होइन एकचोटिमा।
तपाईँ त कसै आधा किलो पनि कम परिदिन्छ के।
म त साह्रै हँसिली पो छु त हौ। म त्यो साँच्चै भन्नु नि तपाईँले जति त मैले पनि खान्न होला, खानु नै पऱ्यो भने गाह्रो
तपाईँले मेरो जति खाना पाउनु छ तब न चोर दिनुहुन्छ दाइले,
हो। त्यही भएर त मैले भन्दैछु त, तपाईँले
चोर दिनुहुन्छ दाइले।
जति नि मैले भेट्दिनँ साँच्चै भन्नु भने दाइले चोरेर अस्ति सब्सक्राइबरले कराउँदै हुन्थ्यो होइन, यो दाइले बाँडेर खानु कहिल्यै जान्नु भएन, आफ्नो त खानुभयो खानुभयो, सबै दिदीको धरी चोरेर सबै चोरेर खाइदिनुहुन्छ, आफ्नै खानु नि भन्दै सब्सक्राइबरले कराइराख्नु भएको थियो।
नमस्ते ढोकिदिया।
तर जति करायो नि दाइले सुन्ने होइन,
दाइले एक कानले सुन्ने, एक
ए एउटा यताबाट सुन्नुहुन्छ, यताबाट फुस्स उडाइदिनुहुन्छ,
त्यो पनि सुन्नु हुँदैन, अर्को कान
के टाल्नुहुन्छ,
टाल्नुहुन्छ। त्यही
अर्को कानले पनि सुन्नुहुन्न, अनि के गर्नु,
दुइटै कान टालेर बस्नुहुन्छ।
त्यस्तै छ गाइज होइन। अब म छिटो गरेर मासु पकाउँछु, पकाइसकेर अनि त्यस पछाडि खाने बेलामा मजाले खर्याइओरिसकेपछि अनि तपाईँहरूलाई देखाउँछु। अब हेर्दै गर्नु।
अनि साथीहरू तपाईँलाई म होइन मेरो भाउजूको कुनै राजहरू जान्नु छ भने ठ्याक्क टिकटकमा आउनु होला, म तपाईँलाई एउटा बेस्ट राज दिनेछु। तपाईँको म पोलपट्टि खोलिदिउँ,
कस्तो राज हौ फेरि त्यो बेस्ट राज भनेको के हो?
बेस्ट राज।
भेषराज, को भेषराजलाई देखाउन आँट्नु अरे रुबीले? भेषराज नाम हुने जतिले,
कसम भनेको साथीहरू, कसलाई कसलाई बढी होइन मन पर्दैन कमेन्ट गर्नु।
भेषराज नाम हुने जतिले म्यासेज गर्नु होला रुबीलाई।
बेस राज होइन के, बेस्ट राज, राज राज की बात करनी है दया, ओ दया की बच्ची।
गाह्रो छ।
ल ठिक छ, भेटौँला अब फेरि एकछिनमा।
ल साथीहरू, यहाँनिर हेर्नु, अब चाहिँ मासु पनि पाक्यो लगभग लगभग होइन। मैले 8 बजीदेखि भ्लग स्टार्ट गरेको, 9 बज्यो। 9 बजीसम्ममा त मैले मासु पनि पकाइसकेँ, सबै थोक पाकिसक्यो होइन। दाल अचार मासु सबै थोक रेडी भयो। अब खाना पस्किन्छु। अब खाना खाने चाहिँ रुबी, म अनि बुढो अनि आयुष अनि ड्याडी हामी हो। मुवा चाहिँ भेज खानुहुन्छ नि त, अनि मुवा खाएर कीर्तनमा पनि गइसक्नु भइसक्यो। यहाँ सामान त अब हामी मात्रै छौँ भात खानलाई।
रुबी आएर समात समात।
तपाईँको के छ त्यस्तो अर्जेन्ट काम? गाह्रो छ हौ। सामान म भात पस्किन्छु। गर्मी पनि यस्तो गर्मी छ कि बिहान पानी पर्छ, त्यस पछाडि पर्दैन पानी होइन, दिनभरि पानी पर्दैन, दिनभरि घाम लाग्छ, यस्तो दिक्क लाग्ने गरी घाम लाग्छ, कुरै नगरौँ। अब म भात सबैजनालाई एकैचोटि पस्किन्छु, त्यसपछि थप्दिनँ पनि। सबैलाई खमराङ खुमरुङ एकैचोटि चारलाई पनि दिन्छु, सबैजनालाई एकैचोटि पस्किन्छु अनि एकैचोटि खाने। अब मुवा हुनुहुन्न, अब भेज भनेको रुबी मात्रै हो। रुबीलाई नि एकचोटि पस्किदिएपछि थप्ने चलन छैन सबैजनालाई आज। ल अब म मासु भात खान थालेँ, तपाईँलाई थप्ने कुरो भएन।
धन्न तपाईँलाई के हुन्छ, युट्युबमा कसैले भन्दैन नि एउटा लुगा लगाएर
युट्युबमा डेली एउटै आउँदैन त, कति हो कि, तर नाइट ड्रेस त एउटै भए पनि डेली एउटै लुगामा आउँदैन कि तपाईँको जस्तो।
नाइट ड्रेस के
त्यो टिकटकमा आयो, अहिले पनि त्यही, एकछिनमा पनि त्यही, एक महिना अगाडि हेरेँ त्यही, एक हप्ता अगाडि हेरेँ त्यही,
कतिवटा अरे गर्नुभएको
15-16वटा पुगेछ एउटै लुगामा। भन्ने बाटो भइहाल्छ तपाईँलाई पनि फेरि यही लुगा लगाएकोलाई मात्रै साइड पर्छ।
भाइरल।
किनकि यो ड्रेस भाइरल छ। चार्लीलाई गीत गाएर सुनाउँदै हुन्छ।
तिमीलाई भेट्न आउँदैछु थाहा छैन। चार्ली नानी, चार्ली नानी, ढिचो ढिचो ड्यान्स।
मिठो डान्स गर्नु।
चार्ली पक्डी,
चार्ली मलाई पक्डी।
बाबालाई पक्डी, अँ पक्डी छिटो
भुकेर होइन लाउँछ, भुकेर होइन लाउँछ, राति उठेको नगर्न कान्छी, नगर्न, त्यस्तो नगर्न।
तर्साइदे।
अहिले बेकारमा भुकेको भुकै गर्छ के, छोरै भुक्दैन।
बाबालाई तर्सा भन्नुपर्छ, तर्साइहाल्छ कि।
ल भात बेला भएको कि एकछिन वेट हो हो।
हजुर आयुष, आयुष,
यहाँ हाम्रो भात पस्किँदै हुनुहुन्छ।
ओ नानी, माम खाना।
कसलाई सुरुमा चार्लीलाई छुट्याउनुको?
सबैभन्दा धेरै भोकको चार्ली छ हौ बिचरा, बिहान भात खाएर त्यसले केही खाएको छैन आज।
हामीहरू त के के खान्छौँ खान्छौँ।
हामीहरू त खाँदा खाँदा खान्छौँ कि, त्यसले केही खाएको छैन दिनभरि।
कसले चार्लीले त केही खानु पाउँदैन दिनभरि।
चार्ली,
हुन त त्यही राम्रो है फेरि, किनभने चार्लीहरूलाई धेरै खुवाको खुवाइ गर भने पनि राम्रो हुँदैन के।
चार्लीलाई के हुन्छ, तपाईँ जस्तै मोटाउँछ, तपाईँ जस्तै मोटाउँछ।
बिहान बेलुका होइन, एकैचोटि बिहान बेलुका भात राम्रो खान्छ नि त फेरि।
खान्छ नि भात त, भात त गम कि गम खान्छ चार्लीले।
साबुन छैन,
यो कसको लागि पस्नु?
त्यो दाइलाई सबैजनालाई एकैचोटि पस्किने क्या,
साबुन छैन।
ओ यो चप्पल दिनु हौ।
त्यसपछि नथप्ने सकियो। बस्यो
सुरुमा
चप्पलले पनि मलाई टाउको दुखाउँछ।
सुरु न लास्ट सबैजना एकैचोटि।
अनि किन लाउनु त?
किन लाउनु त अरे? बाबा र छोराको पनि चल्छ।
बाउ छोराको,
के उयो छैन साबुन
बाउ छोरा उनीमाथि,
साबुन उता छ फोहोरमाथि।
कता?
बाउ छोराको झगडा गर्छ एकैचोटि चप्पलमा।
कहाँ देख्यो?
अनि अरू मासु खाने आज कुन मुखले खाने हेरौँ त, थुत्रो हेरौँ न।
होइन,
तुत्तुमुन्टन।
चुवाचे जस्तै देखियो अरे,
नानी साबुन कहाँ देख्यो?
चुवाचे जस्तै थुत्रो बनाउनु भएको।
चुवाचे नै हो म, तपाईँलाई थाहा छैन म चुवाचे हो भन्ने?
वालमा, यो वालमा, यहाँ यहाँ, हे भगवान्, यहाँ देखाउँदा हाम्रो घरको साबुन।
अँ
ओ साथीहरूले हेर्नु है, हाम्रो घरको साबुन चाहिँ यस्तो ठाउँमा छ। ल हेर्नु, यो हाम्रो मुवाले किन यति गर्दाखेरि, यति यसो गर्दाखेरि चाहिँ के हुन्छ भने साबुन पनि बच्यो, अनि यहाँ आयो, यहाँ यसरी हात दल्यो अनि
साबुन दोकान।
सकिगयो।
सकिगयो। अब यो साबुन भन्नु कि यो उसको फोहोर धेरै लाग्छ भन्नु, भित्ताको चाहिँ फोहोर लाग्दैन साबुन।
अनि म
हजुर
भोलि खाजा के लाउनु?
को कसको यस्तो काम छ यसरी गर्नुहुन्छ?
चटपट।
यति राति 9 बजे आयुषलाई खाजाको टेन्सन छ, स्कुलमा कुन खाजा लग्नु अरे।
खोइ बुवालाई बोलाउनु म्याम।
चटपट।
चटपट त बिहानै छटपट हुन्छ फेरि, चटपट खानु हुँदैन त।
अँ नै खाने।
ए तिमीलाई खानै रहेछ। चटपटले सबै मान्छेलाई छटपट गराउँछ।
अनि घरको चटपटले त केही हुँदैन नि त।
ए के को त
बरु शनिबारतिर नि नानी घरमा बनाऊ।
ए बस न हौ, कस्तो डुलेको।
ए खाजा हौ।
हात धौ न छोरो, चटपट।
चटपट खाएर झटपट हुनु।
आयुष त्यहाँ बस्छ, तपाईँ कुर्सी लिएर बस्नु। बोला बोला माम खाना। सुन माया हृदय खोलेर।
हृदय खोलेर।
हामी गीत गाउनु त स्मार्ट छौँ नि त, आयुष इज अझै स्मार्ट।
ओए
आयुषले अझ बेस्ट सङ गाउँछ होइन साथीहरू? आयुषले गाएको त सुन्नु भएको नि तपाईँहरूले।
ए दाइ, मासु खाएकोलाई नबोली खानु न भन्नु नि त, आजसम्म नबोली खान्छु ल।
अस्ति जस्तै कतिखेर खानु सह।
किनकि बोल्ने मोड पनि छुइनँ आज, भोक लागेको छ कि। मलाई मासु हाल्दै कान्छी
पहिले दाइलाई
अहिले
छोडिदियो।
पस्किदिनु, पहिले दाइलाई।
सुरुमै भन्छु होइन, भात थप्नै छैन, त्यति नै हो होइन।
अँ अँ अँ
कसैले आज भात थप्नु पाउँदैन।
ए आज भात किन थोरै बनाएको छ?
मुवाले सोच्नु भएछ बुवाले रोटी खानुहुन्छ भनेर।
अँ
अब मैले मासु ल्याएँ अनि बुवालाई किन रोटी दिनु, बरु भातै।
अँ
मलाई बरु बोडी हटाइदिनु न यार। छ्या, बिहान पनि त्यही खाएर जानुपर्छ फेरि।
त्यो छ्या भन्ने शब्द चाहिँ राम्रो होइन ल सोल्टिनी, त्यो
त्यही त।
भयो, मासुको बेला त बोडी नहाल हौ, मासु भएको बेला त
छ्या भन्ने वर्ड चाहिँ
मैले
राम्रो होइन। दिनु
त्यही त, अहिले फेरि बिहान पनि त्यही खाएर जानुपर्छ यार। बिहान पनि त्यही खाएको, बोडी नै खाएको।
त्यस्तो भन्नु हुँदैन। यो बोडी होइन, बिहान अर्को बोडी हो।
जहिले यसले उल्टो गर्छ। सुरुमा मासु हाल न, मासु हाल।
नगर न दाइ हौ, म कम्प्युटर हो यहाँ हतार हतार गर्नुलाई।
पहिला दाइलाई पस्किदिनु न, जहिले म भन्छु दाइलाई पस्किदिनु, सुरुमा दाइलाई पस्किदिनु।
अचम्म छ हौ, सबैलाई पर्खिँदैछु अनि खाना चाहिँ एकछिन बिसाउँदा हुँदैन भन्नु खोजेको मैले।
नगर न, रेला नगर न कान्छी, रेला नगर न।
एकछिन 2 मिनट पर्खिँदा भयो के छ।
अलि
आजको ताजा खबर, यहाँ मासुको लागि झगडा हुँदैछ,
देखाउ न मासुमा कस्तो मजाले बनाएको छ कान्छीले।
हेर्न सक्नुहुन्छ होला। यही मासुको लागि अहिलेसम्म दाइ र भाउजूको छिटो छिटो हुँदैछ बेचारा। हेर्न सक्नुहुन्छ, टक्क दाइको प्लेटमा आइसक्यो। अब दाइलाई बोल्नु हुँदैन,
अदाले खानुहुन्छ फ्ल्याक्क।
ए भयो।
अब दाइ हाम्रो Silent mute.
ए रुबी, खाना देऊ न चुपा लगाएर आनन्दले मलाई यार। के भयो नानी तँलाई चाहिँ? थ्याट।
त्यो त बोलेको बोलेको गर्नुहुन्छ कि त।
दाल
अन्त अनि म आज मासु खाने दाल साल
अझै म्युट
बोल्ने यसरी हो, आफूभन्दा ठुलो छ।
हटा, दाल साल खान्न म। लैजा यो दाल साल, म खान्न।
तपाईँ धेरै दिन नखोज्नु है खालि।
ल्याङ नगरै खान्छु म दिन्छु।
यसो
दाल खानु हुँदैन त किन तपाईँ चर्को बोल्नुहुन्छ मेरो दाइसँग?
तपाईँ धेरै नगराउनु त।
आमा नुन त यसले त खतरा हालिछ जस्तो कान्छी
चर्को नै कराएर चर्को नै बनाइदिनु।
केमा हौ, चखिलो चखिलो बनाएको क्या,
मासुमा त। टकिलो हो यो। एकचोटि
एकचोटि खाएर हेर्नु।
हल्का ग्रेभी बनाउने हिसाबले गरेको थिएँ कि, फेरि मैले सुकाइदिएँ कि।
एउटा उयो लिन उयो
के लाउनु?
खोर।
खोर्सानी।
खोर्सानी होइन, ग्रेभी बनाएको कि भनेर सोचेँ,
खोर्सानी।
होइन ठिक छ, ठिक छ,
फेरि दाल छ भनेर नबनाएको कि, दाल हुँदा ग्रेभी चल्दैन नि त।
होइन ठिक छ।
मासु दियो।
के गर्दैछौ रुबी तिमी चाहिँ?
म त दुइटैतिरको भिडियो बनाइराख्दैछु, यो पखालिदिनु त नि ल। ए अँ, हातमा दिनु हुँदैन फेरि तपाईँको र मेरो फेरि।
हातमा खोर्सानी।
लु बस्नु रुबी तपाईँ पनि, अब म बनाउँछु भिडियो।
रुबीले बनाइरहेको छ त, तँलाई चाहिँ किन रुबीले बनाइरहेको छ त
होइन ऊ भात खानु, म बनाउँछु यहाँ पछाडितिर।
पानीले।
अब हाम्रो ड्याडी पनि आइसक्नुभयो खाना खान।
खोर्सानी मासुमा खोर्सानी दामी हुन्छ।
खानु त अब कडप्प टोक्नुभयो।
त्यो बच्चाले
भयो त। ए
होइन दबाई
यो
दबाईको
आफै महसुस
कहाँ र, कहाँ छ र? मैले देखिनँ।
अहिले तँलाई दिएको दबाई खोइ।
उहाँ परेछ बट्टा।
अब यहाँनिर बट्टा छ, यहाँ कुनामा लुकाएको छ, हेर्न सक्नुहुन्छ। लु त आज हाम्रो दाइ म्युट,
मै मामु।
के अरे?
आज हाम्रो दाइ म्युट।
होइन, खाएको नि मजाले, कति ध्यान दिनु। अन्त मलाई त भयो अचार किन भयो भनेको नि भातै थप्ने भात सकियो नि त अब यति हो।
छैन भात त त्यति सबैलाई एकैचोटि हालेँ कि मैले, त्यो डबल टिबल थप्नुपर्छ भनेर, त्यही भएर हो।
होइन, उयोले हेरेको
ए को बाबु, तिमी नि खाने?
त्यसलाई
के भयो छाल्नु? ऊ हेर्दैछ सिधै दाइको अनुहार मात्रै हेर्छ यहीँबाट ह्या गर्दै।
नानी अचार दिउँ, दाल हालिदिउँ अलिकति तिमीलाई दाल।
ऊ बोलाइराख्दैछ कान्छु छोरालाई।
उता देखा न।
हजुर हजुर दिँदैछु छोरा पोखा है।
हेर्नु चार्लु, चार्ली,
दिँदैछु ल,
खाने
ओए हाँचेको हेर त, दिँदैछु भनेपछि हाँस्छ हौ।
पख है, दिँदैछु दिँदैछु दिँदैछु, पख है ल।
औ बोलाएको हेर्नु न, मै निकाल्नु भएन, थाहा छ उसलाई के लाग्यो, मलाई खाना निकाल्न आँटेको छ भनेर।
बुवालाई
चार्लु के भयो?
यता म
खान्न म।
रुबीलाई
तातो छ।
पख न छोरो, यहाँ मुछ्दैछु कि तातो छ,
ए हाम्रो चार्लीको खाना रेडी।
तातो छ हौ छोरो, हालिदे।
मै हालिदिनु न, चिसो जान्छ एकछिन।
एकछिन पक्किन्छ लास्ट ल।
आउँदैछ आउँदैछ, सबर करो सबर करो।
भोक लाग्यो, भोक लाग्यो मेरो छोरोलाई, भोक लाग्यो।
खाना खान्छ?
कसले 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 पनि सानोलाई भोक लागिसक्यो, छिटो दे मामु भात भन्दैछ। अब बाहिर कोही आउँदैछ कि भन्दै हेर्दैछ, उसको भात खाइदिन ल बा, कोही आउँछ कि भन्दै हेर्दैछ। लु खाऊ, यहाँ मासु छ, छानेर खाऊ ल, खाऊ है ल, मासु भात हो नि, खाऊ नि छिटो फेरि।
अब वरिपरि पहिले हेर्छ अनि त्यस पछाडि खान्छ आफ्नो खाना। सुन्छ। म त दाइलाई मात्र फोकस गर्छु है।
किन मलाई पकाइसक्नु?
आज तपाईँ बोल्नु हुँदैन नि त्यही भएर।
खाने आज मात्रै भगायो।
रेडी? कस्तो छ आज?
एकदम ठिक छ।
मिठो छ? आयुष पनि केही बोल्दैन।
आयुष तिमीलाई के दिउँ छोरो? भयो सबै थोक? ल रुबी बस्नु, मामु खानु दिनु म
लिनुहोस्।
पानी।
म आए जस्तो मलाई के नै लाग्दै थियो होइन।
मुवा आइपुग्नु भयो, मुवा ठिक्क भात खाने बेला आइपुग्नु हुने रहेछ नि, अघि खाएर गइहाल्नु भयो।
अब बस।
मुख धुन्छु भर्खर बेला भएको खाना।
अँ हामी त ढिलो ढिलो खान्छौँ नि मुवा।
म त मुख धुनु
धुनु धुनु
मुवा त कीर्तन गएर पूजा पाठ गरेर
नुन चाहिँ अलिक कडा भएछ नि त आज।
हो, कीर्तनमा गएर मुवा।
आउँछ।
हजुर मैले ग्रेभी बनाउने हिसाबले हालेको थिएँ, फेरि दाल थियो अनि बनाइनँ, त्यही भएर।
नुन कडा भएछ अरे,
अलि अलि हाल्नु पर्थ्यो नि।
अलिक बढी भयो त,
अँ त्यही भएर।
नुन अलिक बढी भएछ।
अनि ग्रेभी बनाउन खोज्नु भएको उहाँले। अनि
छ्या, कस्तो गर्मी भएको आम्मामा।
अलिकति हालेको भए हुन्थ्यो, कडा खानै नसक्ने।
अँ अलिकति ग्रेभी बनाउनको लागि चाहिँ मैले हालेको थिएँ, फेरि दाल भएको कारणले गर्दा मैले ग्रेभी बनाइनँ, अनि त्यही भएर अलिक चर्को चर्को भयो। केही छैन, म्यानेज हुन्छ भातसँग खाँदा।
केही छैन, कहिले काहीँ चर्को हुन्छ।
पानी।
पानी यहाँ ग्लासमा छ,
अलिक बढी चिप्लो लाग्छ। अब
ठिकै छ। तातो। यहाँ हेर्नु है साथीहरू, मुवा चाहिँ भर्खर आउनुभयो किचनबाट, अघि माम खाएर जानुभएको मुवाले मुख धुँदै हुनुहुन्छ। जाने बेला राम्री भएर जानुहुन्छ।
फेरि खाने
अब के खान्छ मुवाले, थप्ने भात पनि छैन, मैले सब एकैचोटि पस्केको
म भात त खाएको, डबल भातै खान्न।
के भन्छ यो?
हो त, सबै एकैचोटि पस्केको मुवाले नि, बुवाले रोटी खानुहुन्छ।
भातै छैन, अनि म के खानु त अनि?
बुवाले रोटी खानुहुन्छ भनेर मैले भात पकाइनँ नि बुवालाई, अनि रोटी भनेर
अँ त्यही बाँडेको, अनि त्यही भएर मासु ल्याएपछि त कता रोटी खुवाउनु त बुवालाई भनेर अनि त्यही भात बाँडेर खाएको। अब पकाउनु किन पकाउनु,
अनि यस्तो पनि हुन्छ र घरमा औँजी भात खान पनि पाइँदैन र?
माताजीले भात थोरै पकाउनु भयो।
ए त्यसो हो ल।
थोरै नि होइन, एक मानेर अलिकति हालेको
बिचरा मलाई पनि के थाहा थियो हौ।
त मासु खान्छ स्याहार्छ हौ होइन?
त्यही त भनेर त मुवालाई के थाहा रोटी खानुहुन्छ, बुवाले माम खान्छ कि रोटी खान्छ भनेर होइन।
गर्मी हो कि मलाई गर्मी छ?
हो नि, यस्तो हतार हतारमा खाएपछि नि गर्मी होइन, यहाँ एसी खोल्दा नि तपाईँलाई थाम्दैन, गर्मी धेरै छ नि, यस्तो छिटो छिटो खानु हुँदैन हो र।
अलिकति खा ल, यति खा ल। मलाई यो भात त बढी भयो।
बुवा धेरै खानुहुन्न भनेर थाहा थियो, थोरै नै खानुहुन्छ, त्यही भएर। आयुष के दिउँ तिमीलाई छोरो, मासु दिउँ? यहाँ छ।
मैले त सकिसकेँ त नानी सबै।
मै चाहिँ हतार हतार खायो।
मलाई त राखिदिनुहोस् त।
खाना गर्छु ल।
ल ल, bye bye, have a good day.
ए ल्याउनु न।
Good night भनेको पनि जिस्काइदिएको गुड डे भनेर। उफ गर्मी धेरै छ साथीहरू, भात खाँदा पनि खलखलै हुने गरेको गर्मी छ।
रुबी मासु खान्न?
अह
किन हौ,
रुबीको
म त
के भयो?
साउन सकेकै छैन।
तैँले म आएको पार्टनर भएपछि क्या हो?
नै यो महिना मात्रै हो मुवाको
मुवाको पार्टनर होइन, साउनभरिको लागि मात्रै मुवाको पार्टनर बस्ने अरे, त्यस पछाडि राजीनामा दिने अरे।
त्यस पछाडि डिभोर्स
रिटायर।
रिटायर एकदम।
साउनभरि मात्रै मुवाको पार्टनर, त्यसपछि राजीनामा। मुवा तपाईँ यो लुगामा कति राम्रो देखिनु भएको हौ।
अँ अघि पनि मैले देखेको थिएँ होइन, तर लामो चाहिँ मोबाइल टिका लाउँछ, सुहाउँछ
म राख्दिनँ यसरी।
धेरै दिनमा लगाएर होला हाम्रो मुवा यो लुगा लाएर अनि लाम्चो टिका लाउँदा त
म भरे बस्दाखेरि उ गर्ने
सेम गुरुआमा देखिनुहुन्छ। गुरुआमा, गुरुआमा के?
फेरि खाँदै हो त नानीले।
त्यसले मासु मासु खायो चार्लीले, भात चाहिँ छोड्यो।
अँ
अनि म चाहिँ नखानु?
कस्तो खालको मान्छे।
ऊ त्यस्तै हो, मैले सुरुमा मासु मासु मेरो जस्तै होइन।
मैले खाएँ, मैले खाएँ अहिलेसम्म। ल खा।
ल यहाँ हेर्नु, बुवा र आयुषलाई मैले एकै ठाउँमा मोहिदिएको, एक पटको मोही आयुषले चटसुट खाइदिएर बुवालाई नदिएर यति बनाइदियो।
ल हेर मलाई, हेर मलाई
म यसो छ कि छैन अलिकति बढी
छ खान्छ खान्छ, अलिकति हालेर खानु, मलाई पनि छोडिदिनु न बोटुका, मैले त यहाँ नलिकन बसेँ।
अलिकति खान्छु।
ल साथीहरू, म पनि माम खान्छु ल, खुरुखुरु राति पनि भइसक्यो, म पनि छिटो छिटो भात खाएर काम सक्छु।
खाने
मैले हालेकै छुइनँ यहाँ बोटुकामा।
मै खाने।
कसले अँ दिनु न।
अँ यसले मासु छोडेको सानो केटाले।
होइन हड्डी हो त्यो,
त्यो मासु नै हो, छाला हो, मासु हो।
यो हड्डी हो, यो पनि हड्डी हो। ए छाला खानुहुन्न नि, चालीले खान्छ,
यो अलिक त्यसलाई आउनु नि हौ, यो त दही नै दही छ त हौ नि,
चालीले खान्छ। हजुर
दही नै दही छ त।
हुन्छ नि खानु,
होइन नि कहाँ भोलिलाई हुँदैन,
बिहान घोलेको।
यो पनि
सबै दही नै।
मैले चम्चीले घोलेँ नि त।
खानु खानु मैले
खा खा नानी खा, होइन खा
गर्मी छ है म लास्टै
खायो,
ल म खान्न हौ, फेरि बिर्सेँ।
गर्मी,
खानुभयो अहिले।
यति धेरै गर्मी छ।
खाएँ डल्लै।
खानु भएको खानु।
म गएँ अब,
बस्न जब काम के छ माथि गएर सुत्ने त हो नि,
म होइन, म गर्मी भयो, म फ्यानमा बस्छु।
अनि बाहिर बस्नु न त कुर्सीमा, उहाँ ढोकामा बस्नु शीतल आउँछ।
ए ढोकामा किन हो, माथि टिनमा बसाइदिनु न भन्छ।
तिनमा झन् थाहा त हुन्छ उहाँलाई। ल बाई बाई मुवा, गुड नाइट।
त्यो यो यसको यो लाउनुपर्छ के, यो चटेचा के, यो के भन्छ?
प्रसाद छ।
पर्छ भोलि खाने।
बुवा अगाडि।
अँ भाउजू, यसलाई चटेचा के भन्छ?
चकटी चट्टे चाहिँ होइन, चकटी
चकटी। अँ त्यो चटेटी
चटनी दिनुपर्छ मुवा।
चटनी जा चटाचा लगाउनु।
भोलि खाने प्रसाद। ल बाई बाई साथीहरू, सबैजनालाई गुड नाइट। भोलि भेटौँला अब अर्को भ्लगमा।